हेलो गाइस, सबैजनालाई मेरो नमस्कार। र आजको भिडियोमा हजुरहरूलाई धेरै दिनपछि एउटा सानो भिडियो लिएर आएको छु। र यो भिडियो चाहिँ हाम्रो थर्ड इन्डियन रिजर्भ बटालियनको 15को उस्ताद दिल्ली ट्रान्सफरबाट जानुहुँदैछ र उहाँहरूको एउटा यादगारको लागि सानो भिडियो बनाइरहेको छु। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई नकाटिकन माया दिनुहोला। यहाँहरू हुनुहुन्छ हाम्रो उस्तादहरू र दिल्ली ट्रान्सफरबाट जानुहुँदैछ। आज उहाँहरूको farewell programme. Third Indian reserve बटालियनका CO साहब लगायत आरआई साहब, पिआई साहब, एसआई, एएसआई सम्पूर्णबाट आज दिल्ली ट्रान्सफरबाट जानुहुने उस्तादहरूलाई खादा अर्पण लगायत सानो पारितोषिक ग्रहण गरी हजुरहरूलाई दिल्ली ट्रान्सफरको लागि हार्दिक बधाई दिन उपस्थित भइरहेका छौँ। र हामी सम्पूर्ण जुनियर भाइहरूले पनि हजुरहरूलाई धेरैभन्दा धेरै बधाई दिइरहेका छौँ। र उस्तादहरू, जसरी हजुरहरू हामीसँग यहाँ रहनुभयो, हामीबाट केही गल्ती भयो होला, हामीबाट क्षमा गरिदिने। हजुरहरूको भाइहरूले हजुरहरूसँग ड्युटी गर्दा कति ड्युटीमा है हजुरहरूको कुराहरू सुनिँदैन होला। र आउँदो दिनहरूमा हजुरहरू एउटा इक्जाम्पल बनेर हाम्रो आउने दिन आउने भाइ बहिनीको निम्ति असल व्यक्ति बनेर दिल्लीमा गएर पनि यसरी नै हेल्दी बसिदिएर राम्रो ड्युटी गरेर फर्केर आउँदा पनि हजुरहरूसँग यसरी नै हाँसी खुसी मजाले भेट्न पाऊँ, मजाले बोल्न पाऊँ है। यही आशाको साथमा यो सानो भिडियो यादगार रहोस् भनेर बनाइरहेको छु। सबैजना उस्तादहरूलाई म अनि मेरो सबै ब्याचमेटबाट धेरै बधाई छ अनि धेरै याद गरिरहेका छौँ, सम्झिरहेका छौँ, धेरै माया छ हजुरहरूलाई। र आउने दिनहरूमा आएर हजुरहरूसँग ड्युटी गर्दा मजा आओस् है, यसरी नै हाँसी खुसी अघि बढ्न सकौँ भनेर यो भिडियो बनाइरहेको छु।
अनौठो थलोमा अजीब अजीब दृष्टिहरूको आमना सामना बढी हुँदा म अल्मलिएर अनुपै भएँ। चिच्याउँदै तिम्रो नाम पुकारे माया, तर म असक्षम भएँ। प्रयास त धेरै गरेँ, अझै पनि प्रयास गर्दैछु यो घोर निन्द्राबाट ब्युँझन। कसैको सहयोगको आशा राख्दै निराश हुँदो रे। आफूलाई असहाय महसुस गरेको बेला कता कताबाट छोरा छोरा भन्ने आवाज मेरो कानमा गुन्जियो। त्यो आवाज यति शक्तिशाली थियो, मलाई त्यो अनौठो निन्द्राबाट एकै पटकमा बिउजायो। मेरो खुसीको सीमा थिएन। उता आमाको अश्रुको नदी, फुलमालाले सजिएको मेरो तस्बिरको मुनि बसी आमा निरन्तर रोइरहेका छन्। म भ्रमित भएँ अनि आमा आमा भनी बोलाएँ। आमाको केही उत्तर नहुँदा मैले अँगालो लाउँदा मेरो शरीर छैन रहेछ भन्ने महसुस गरेँ, साथै प्रतिबिम्ब रहेछ भने आफूले आफूलाई प्रमाणित पनि गरेँ। माया, तिमीलाई एकै पटक हेर्ने मेरो चाह थियो, त्यो पनि मैले देखेँ। तिमी त यति चाँडै अर्कोकै भइसकेछौ, तर म त खुसी नै छु, किनकि यही नै रहेछ जिन्दगीको यथार्थ। संसारको सबैभन्दा चोखो माया आमा तिम्रै रहेछ। समय हुँदा हजुरलाई खुसी दिन सकिनँ मैले। अहिले प्रतिबिम्बको रूप धारण गरी बेफाइदा पश्चातापको रापको ताप सेकिरहेको छु आमा। म त बेफाइदा पश्चातापको रापको ताप सेकिरहेछ आमा। धन्यवाद।